अब टुलु टुलु हेरेर बसेर कहाँ हुन्छ र? अब अर्को बिर्सिन नसक्ने कहिल्यै पनि, जसको मृदुभाषी जीवनशैली, सरलता र सहजताले भरिएको जीवनशैली र सुमधुर कण्ठले भरिएको सानो केटाकेटीमा यहाँबाट फुत्केर हिँडेको मान्छे अहिले एउटा विशाल वटवृक्षको रूपमा शीतल छहारी दिने व्यक्तित्वको रूपमा हाम्रो सामने उपस्थित हुनुहुन्छ। उहाँलाई तालीका साथ उहाँलाई पनि स्वागत गरौँ। सद्गुरु महाराज की यसपालि हामीले अन्याय गरेका छौँ, ठुलो अन्याय, ठुलो अन्याय गरेका छौँ यसपालि।
की जय।
स्वामी अलङ्कारजीको प्रवचन र त्यो मधुरता, नाचगान सबैलाई नचाउन सक्ने जुन क्षमता, त्यसको प्रदर्शन गर्न हामीले दिएनौँ यसपालि। कार्यक्रमको प्याक व्यस्तताले यस्तो प्रकारको कम्प्याक्ट। श्री मोहनानन्दजी महाराज, कृष्ण कन्हैया लाल की
जय।
उहाँलाई बोल्नु पनि दिनेछ 5 मिनट। उहाँहरूले युवाको विषयमा अलिकति बोल्छु भन्नुभएको छ। हामी धेरै जस्तो जमात युवाको जमात पनि छ, हामीले सुन्नु पनि पर्दछ। ठिक छ, बहुत राम्रो। राजेन्द्र शास्त्रीजी एकदम सरल व्यक्तित्व, अहमदाबाद मन्दिर, श्रीकृष्ण प्रणामी मन्दिर अहमदाबाद, जामनगरबाट अलिकति मात्रै टाढा छ, छेउछाउ 5-6 घन्टाको बाटो। सबभन्दा पहिले तपाईँहरू जामनगर जान हिँड्नुहुन्छ, गएर विश्राम गर्ने ठाउँ नै त्यही हो अहमदाबाद। अहिलेदेखि चिनिराख्नुहोस् है, त्यहाँ बस्नु भएको छ ऊ छेउमा सेतो कपडा लगाएर बस्ने राजेन्द्र शास्त्रीजी साह्रै सरल व्यक्तित्व, साह्रै विद्वान हुनुहुन्छ। उहाँ पनि मास्टर डिग्री गर्नुभएको छ, आचार्य गर्नुभएको छ संस्कृतमा उहाँले, तर देखाउन चाहनुहुन्न, हामी जस्तो देखाउन चाहनुहुन्न उहाँ। हामी चाहिँ अगाडि अगाडि आउने, लाइटमा, क्यामेरामा, माइक आफ्नो हातमा, सबथोक आफ्नो हातमा अगाडि। उहाँलाई तलकिशोर मार्गीलाई म आग्रह गर्दछु सम्मान गरिदिनु हुन र आशीर्वाद प्रदान गरिदिनु हुन। सभासद माननीय सभासद श्री रामकुमार भट्टराईजी। बोलो श्री कृष्ण कन्हैया लाल की। भट्टराईजी, तपाईँलाई म आग्रह गर्दछु, तपाईँ एउटा प्रेमको अटुट बन्धनमा बाँधिनु भएको छ हाम्रो। यो बन्धन कहिले पनि नटुटोस्। सभासद पछि रहे पनि नरहे पनि, जुनसुकै अवस्था आए पनि, राजनीतिक अवस्था जेसुकै होस्, तर यो बन्धनमा, प्रेमको बन्धनमा तपाईँ हमेसा हाम्रो परिवारको सदस्यको साथमा रहिरहनुहुन्छ। हामीलाई पुरा भरोसा छ। बोलो श्री सद्गुरु महाराज की, कृष्ण कन्हैया लाल की, प्राणनाथ प्यारे की। अब म विनम्र प्रार्थना गर्दछु, आएर संयोजकजीलाई सम्मान गरिदिनुहोस्। संयोजकज्यू पुरै पारायण मण्डप सम्हाल्नुभयो उहाँले। यसपालि आएर माइक उहाँको हातमा, जे जे भन्नुपर्ने रात दिन चिच्याएर यो मञ्चलाई छोडिदिनु भयो। यो मञ्च मलाई चाहिँदैन, बरु राज्यको सामने मलाई बस्न दिनुहोस् भनेर उहाँले भागी भागिकन उहाँको सेवा सम्हाल्नुभयो। कृष्ण कन्हैया लाल की। परमात्माको कृपा बसिरहोस्। राज्य महाराजले हमेसा उहाँलाई प्रेम बसाउनु हुन्। त्यसै गरी अर्को एक प्रमुख व्यक्तित्व हुनुहुन्छ महिला मध्ये, जसरी उषा माताजी अगाडि बढिरहनु भएको छ, त्यसै गरी मालती ओझा बहिनी, उहाँको पनि सेवा कम्ती छैन, धेरै ठुलो सेवा रहेको छ। नाटक हेर्नुहोस्, परमधामदेखि परमधामसम्मको नाटक, त्यसमा अमूल्य योगदान गर्नुभएको छ उहाँले। म सँगसँगै स्क्रिप्ट तयार गर्नदेखि लिएर संस्कृतका श्लोकहरू सर्ट आउट गर्ने, त्यसलाई एरेन्ज गर्ने, अडियो रेकर्डिङ गर्ने, काठमाडौँ बसेपछि यसो गरौँ भनेर तुरन्त तुरन्तै हाम्रो कम्युनिकेसन हुँदाखेरि त्यो आधारमा उहाँले ठुलो महत्त्वपूर्ण योगदान दिनुभएको छ र एउटा उदाउँदै गरेको तारा हुनुहुन्छ, नक्षत्र हुनुहुन्छ। उहाँलाई पनि सम्मान गर्न म विनम्र प्रार्थना गर्दछु। संयोजकजी सम्मान गरेर राज्य महाराजको आशीर्वाद बसाउनुहोस्। कृष्ण कन्हैया लाल की। सुन्दर साजी, नेपथ्यमा पर्दा पछाडि मलाई एउटा सानो प्रसङ्ग याद आयो। मैले स्वामी अलङ्कारजीलाई पनि बेला बेलामा यो कुरा भनेको थिएँ। रामवृक्ष बेनीपुरी नामका एकजना कवि छन् हिन्दुस्तानमा, 105 रुपियाँ। त्यसै गरी निरञ्जन लम्सालजी 51,110 र उहाँका भाइ मनोज लम्साल के अरे प्रणामी इम्पेक्सको तर्फबाट अस्ति कलाकार धीरेन साकेला ल्याउँदा भएको खर्चहरू सबै उहाँहरूले बेहोर्नु भएको छ। उहाँहरू पनि अभिनन्दनका पात्र हुनुहुन्छ। त्यसै गरी खोरकट्टी वन उपभोक्ता समूह चेतनगरको तर्फबाट 51,000 प्राप्त भएको छ। कृष्ण कन्हैया लाल की। र बडेरवा बडेरबाका भक्तजनहरूबाट टङ्केश्वरजी मार्फत 28,100 प्राप्त भएको छ। उहाँहरू सबै साधुवादका पात्र हुनुहुन्छ। उहाँहरूको अभिनन्दन गर्नु हाम्रो कर्तव्य छ। परमात्माको असीम कृपा बर्सिरहोस् उहाँहरूको उपरमा हमेसा। अब म संक्षिप्त मन्तव्य राखिदिनु हुन हाम्रा श्री रामकुमार भट्टराईजीलाई म आग्रह गर्दछु। बाल कार्यक्रम त्यसपछि हाम्रा सुरु हुन्छ अनि स्वामी अलङ्कारजीलाई पनि हामी सुन्नेछौँ र आदरणीय श्री मोहनानन्दजी मार्फत पनि हामीले अलिकति थोरै भए पनि सुन्नेछौँ, 5-7 मिनट भए पनि। त्यसपछि कार्यक्रममा धुमधडाका मचाएर आज रातभरि नाच्ने र गाउनेमा बिताउनु पर्नेछ। कृष्ण कन्हैया लाल की भट्टराईजी।
यो महोत्सवको आज अन्तिम रात यहाँ उपस्थित हुनुहुने आदरणीय गुरुवर, सबै हामी भक्तजनहरू सबैलाई मेरो तर्फबाट प्रणाम छ। म यो कार्यक्रमको सल्लाहकार भएको नाताले मैले आफ्नो कर्तव्य निर्वाह गरेको छु। केही कमी कमजोरी भएको भए त्यसलाई क्षमा गरिदिनु होला। यो नजरपुर, यो पावन भूमि जहाँ आजभन्दा 50 वर्ष पहिला श्रीकृष्ण प्रणामी मन्दिर एउटा सेउलाले घेरेर सुरु भएको थियो रे भन्ने कुरा यहाँ गुरुजनबाट सुन्न पायौँ हामीले। र मैले थाहा पाएर म यहाँ आउँदा स्कुल पढ्ने बेलामा यहाँ घुम्दा यहाँ मन्दिरको रूप ग्रहण गरिसकेको थियो, काठको घर थियो, मलाई याद छ। र आज हामी सबैको साथ सहयोगमा यो मन्दिर अब श्रीकृष्ण प्रणामी धर्मावलम्बीहरूको मात्र होइन, यो सिँगै नेपालीहरूको मन्दिरको रूपमा परिणत भएको छ। हामीले यसलाई नेपाल अधिराज्यमा मात्र होइन, मित्र राष्ट्रहरूमा प्रचार गर्ने अवसर प्राप्त गरेका छौँ। र मैले भन्ने गरेको छु, हाम्रो रौतहट जिल्लाको क्षेत्र नम्बर 6 मा पर्ने धार्मिक पर्यटकीय स्थलमा यो नमुनाको रूपमा अगाडि बढिरहेको छ। यसलाई बढाउने प्रयत्न हुनेछ। यसलाई यो स्थानमा पुर्याउनको लागि यो धर्मको अगाडि बढाउने क्रममा जगतगुरु श्री कृष्णमणि 108 श्री कृष्णमणि महाराजजीको जुन भूमिका छ, मलाई याद छ 56 सालमा हामी आउँदा त्यतिखेर हामी एउटा मूर्ति लिएर आएका थियौँ। मूर्ति उपहार दिने क्रममा त्यो बेला अनि संजोगले उहाँसँग भेट भएको थियो र आज धेरै वर्षपछि केही समय अगाडि हामी उद्घाटन बेला भेट भयो र उहाँले पनि यहाँ आएर यो धरतीलाई अझ पावन बनाउने काममा जुन सहयोग गर्नुभयो, यसको लागि उहाँलाई म यो क्षेत्र नम्बर 6 का सम्पूर्ण जनताको तर्फबाट अभिनन्दन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। त्यसै गरी आचार्य श्री 108 श्री सूर्यनारायण महाराज यहाँ हुनुहुन्छ, उहाँलाई पनि म धन्यवाद दिँदै आभार व्यक्त गर्न चाहन्छु। 108 जगतराजजी महाराज यहाँ हुनुहुन्छ, उहाँलाई पनि म आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी भागवत आचार्य 108 टल किशोरजी महाराज हुनुहुन्छ, उहाँलाई पनि उहाँको मैले सुन्न पाइनँ, मैले दुर्भाग्य भन्नुपर्छ उहाँ भ्याइनँ, अन्य कामले गर्दा मैले उहाँका वाणी नसुने पनि यहाँ चर्चा सुने, उहाँले सबैलाई एकदमै विभोर बनाउनु भयो आफ्नो वाणीमा भन्ने सुने, उहाँलाई म धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यसै गरी 108 श्री अमृतराजजी महाराज, सन्त श्री सुरेन्द्र शर्मा, स्वामी अलङ्कारजी, सबै गुरुजनहरूलाई म धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो यो धरतीलाई पावन बनाउने क्रममा पाल्नुहुने, हाम्रो निम्तलाई स्वीकारेर यस धरतीमा पाल्नुहुने हाम्रो देशका सम्मानीय राष्ट्रपति डाक्टर रामवरण यादवज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यू, शिक्षा मन्त्री, कृषि मन्त्रीज्यू र यहाँ हाम्रो निम्ति स्वीकार गर्न आउनुहुने सम्पूर्ण महानुभावहरूलाई म धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रमलाई सफल बनाउने र खास गरिकन नजरपुरलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय पहिचान दिलाउने जुन काम भएको छ, यसको लागि यहाँको सहयोगको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त्यमा म यो क्षेत्रको माननीय भएको हैसियतले मैले यो मन्दिरको लागि निर्माण कार्यको लागि 1 लाख रुपियाँ दिने वचन दिएको थिएँ र यो प्राप्त हुँदैछ भने सल्लाहकारको सदस्यको नाताले मैले व्यक्तिगत रूपमा केही गर्नुपर्छ भन्ने लाग्यो र 25,000 रुपियाँ व्यक्तिगत रूपमा मैले दिने कुरा यहाँलाई वचनबद्धता गर्न चाहन्छु। र अन्तमा यो कार्यक्रममा पाल्नुहुने, खास गरिकन यसलाई अझ रौनक थप्नुहुने सम्पूर्ण भक्तजनहरूलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु। हवस् त, नमस्कार, प्रणाम।
धेरै धेरै धन्यवाद।
बाँसुरीको भाकामा, वृन्दावनको भाकामा, बाँसुरीको भाकामा हामीलाई डाकेर, हामीलाई डाकेर, रमत खेलौँ हाँसेर, रमत खेलौँ हाँसेर, वृन्दावनको पाखामा, बाँसुरीको भाकामा हामीलाई डाकेर, हामीलाई डाकेर, रमत खेलौँ हाँसेर, रमत खेलौँ हाँसेर। गोकुलका गोपी सबै, गोकुलका गोपी सबै गोरस बेच्न जान्थे, गोरस बेच्न जान्थे, कृष्ण चाहिँ लुकी छिपी दही मखन खान्थे।
मान्छे धेरै हुँदा हुन्छ नि त।
अहिले जस्तो लागेर, अहिले जस्तो लागेर, रमत खेलौँ हाँसेर, रमत खेलौँ हाँसेर, वृन्दावनको पाखामा, बाँसुरीको भाकामा, वृन्दावनको पाखामा, बाँसुरीको भाकामा, हामीलाई डाकेर, हामीलाई डाकेर, रमत खेलौँ हाँसेर, रमत खेलौँ हाँसेर। चौबाटोमा छेकी छेकी, चौबाटोमा छेकी छेकी, गाग्रा हाम्रो पड्थ्यो, गाग्रा हाम्रो पड्थ्यो, ग्वाल बाल सँगमाली नुहाउने हाम्रो चोर्थ्यो। अहिले जस्तो लागेर, अहिले जस्तो लागेर, रमत खेलौँ हाँसेर, रमत खेलौँ हाँसेर, वृन्दावनको पाखामा, बाँसुरीको भाकामा, वृन्दावनको पाखामा, बाँसुरीको भाकामा, हामीलाई डाकेर, हामीलाई डाकेर, रमत खेलौँ हाँसेर, रमत खेलौँ हाँसेर। पूर्णिमाको साँझ पर्दा, पूर्णिमाको साँझ पर्दा, वृन्दावनमा आयो, वृन्दावनमा आयो, संसारलाई मोहित पार्ने बाँसुरी बजायो। अहिले जस्तो लागेर, अहिले जस्तो लागेर, रमत खेलौँ हाँसेर, रमत खेलौँ हाँसेर, त्यो सुनेपछि, बाँसुरी त्यो सुनेपछि, मोह माया त्यागे, मोह माया त्यागे, रास खेल्न बनी आयौँ घरदेखि भागे, अहिले जस्तो लागेर, अहिले जस्तो लागेर, रमत खेलौँ हाँसेर, रमत खेलौँ हाँसेर, वृन्दावनको बागमा बाँसुरीको बागमा, वृन्दावनको बागमा बाँसुरीको बागमा, हामीलाई डाकेर।
बोल श्री कृष्ण कन्हैया। पूज्य महाराज श्रीको करकमलबाट। अब शान्तिनगर झाँकी टोली अगाडि आइदिनुहोस्, प्रस्तुतिको लागि तयार हुनुहोस्। त्यसपछि हामी बाल कार्यक्रम सुरु गर्छौँ। हरिजी, हरिबाबु अगाडि आउनुहोस्, बाल कार्यक्रम तपाईँले सञ्चालन गर्नुपर्नेछ। माइक्रोफोन तपाईँलाई जिम्मा लाउनेछु म। ल शान्तिनगर टोली झाँकी।
मुरली की मीठी वो तान सुनाए, मन को मनोहर हरता जाए। दीवानी मोहे वो अपनी बनाए, नित वो ऐसे रास रचाए। वृंदावन में गोपी आयो, वृंदावन में गोपी आयो, हम गोपियन के मन को भायो। मुरली की मीठी वो तान सुनाए, मन को मनोहर हरता जाए। दीवानी मोहे वो अपनी बनाए, नित वो ऐसे रास रचाए। वृंदावन में गोपी आयो, हम गोपियन के मन को भायो। भाग्य पर अपनी मैं वारी जाऊं, पल पल मैं बलिहारी जाऊं। भाग्य पर अपनी मैं वारी जाऊं, पल पल मैं बलिहारी जाऊं। कान्हा को मैं संग जो पाऊं, कान्हा को मैं संग जो पाऊं।
जो मन में अभिमान है खिलता, कान्हा का वहाँ दर्शन मिलता। जो मन में अभिमान है खिलता, कान्हा का वहाँ दर्शन मिलता।
धरती पर पग रख नहीं पाऊं, नील गगन पे उड़ती जाऊं। कान्हा को मैं संग जो पाऊं, हो सबसे अलग मैं खुद को पाऊं, दुनिया को दर्पण दिखलाऊं। कान्हा को मैं संग जो पाऊं।
जो मन में अभिमान है खिलता, कान्हा का वहाँ दर्शन मिलता। मन में अहम का अंश जो लाए, कान्हा के वो मन को दुखाए।
तेरा श्याम हमने मथुरा में देखा।
राधा तेरा श्याम हमने मथुरा में देखा।
राधा तेरा श्याम हमने मथुरा में देखा।
अरे बंसी बजाते हुए ओ राधा तेरा श्याम देखा।
ओ बंसी बजाते हुए ओ राधा तेरा श्याम देखा।
राधा ढूंढ रही किसी ने मेरा श्याम देखा।
राधा ढूंढ रही किसी ने मेरा श्याम देखा।
राधा तेरा श्याम हमने गोकुल में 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 देखा।
अरे गैया चराते हुए ओ राधा तेरा श्याम देखा।
गैया चराते हुए ओ राधा तेरा श्याम देखा।
राधा ढूंढ रही किसी ने मेरा श्याम देखा।
राधा ढूंढ रही किसी ने मेरा श्याम देखा।
राधा तेरा श्याम हमने वृंदावन में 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 देखा।
रास रचाते हुए ओ राधा तेरा श्याम देखा।
रास रचाते हुए ओ राधा तेरा श्याम देखा।
राधा ढूंढ रही किसी ने मेरा श्याम देखा।
राधा ढूंढ रही किसी ने मेरा श्याम देखा।
राधा तेरा श्याम हमने जतीपुरा में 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 देखा।
अरे पर्वत उठाते हुए ओ राधा तेरा श्याम देखा।
पर्वत उठाते हुए ओ राधा तेरा श्याम देखा।
राधा ढूंढ रही किसी ने मेरा श्याम देखा।
राधा ढूंढ रही किसी ने मेरा श्याम देखा।
राधा तेरा श्याम हमने सर्व जगत में देखा।
राधा तेरा श्याम हमने सर्व जगत में देखा।
राधा तेरा श्याम हमने वैष्णव जन में देखा।
राधा तेरा श्याम हमने वैष्णव जन में देखा।
राधे राधे जपते हुए राधा तेरा श्याम देखा।
राधे राधे जपते हुए ओ राधा तेरा श्याम देखा।
राधे राधे जपते हुए राधा तेरा श्याम देखा।
राधे राधे जपते हुए ओ राधा तेरा श्याम देखा।
राधे राधे जपते हुए ओ राधा तेरा श्याम देखा।
राधे राधे जपते हुए ओ राधा तेरा श्याम देखा।
राधे राधे जपते हुए ओ राधा तेरा श्याम देखा।
राधे राधे जपते हुए ओ राधा तेरा श्याम देखा।
राधे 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 जपते हुए ओ राधा तेरा श्याम देखा।
राधे राधे जपते हुए ओ राधा तेरा श्याम देखा।
राधे राधे जपते हुए ओ राधा तेरा
जपते हुए वो राधा तेरा श्याम देखा।
बोलो श्री कृष्ण कन्हैया लाल की। ताली खोइ ताली, कमसेकम अभिनन्दन त गरौँ। सुन्दर साथी फेरि अर्को 200 रुपियाँ आएको छ, म भन्दिनँ नाम कति छ। आदरणीय गुरुजी श्री यमुना शास्त्रीजीद्वारा फेरि 200 रुपियाँ। पुजारीजी थाकिसकेँ म भन्दा भन्दै, अब यसो गर्नु पर्यो, यत्रो मन्दिर बनेको छ निजानन्द धाम, 2-4 लाख रुपियाँ जम्मा गरेर जानुहोस् है भोलि तपाईँ जाँदाखेरि। कृष्ण कन्हैया लाल की। नभए अहिले चाहिँदैन, उहाँ गएर पठाउँदा पनि हुन्छ, हामी बिस्तारै यहाँ काम चलाउँदै गर्छौँ। यसो अलिक थुप्रिएर जानुभयो भने आशीर्वाद पनि हुन्छ नौतृपुरी धामको, त्यसो गरेर जानु होला। यो सानोतिनो कुरामा कतिमा लाग्नु 200मा मात्रै, तैपनि यसमा आशीर्वाद लुकेको छ नौतृपुरी धामको, यो अमृत लुकेको छ, यो स्वीकार छ। धेरै धेरै मनोज तिमल सिन्हा जयपुर 500 रुपियाँ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। राज्य कृपा रहोस्। धेरै धेरै धन्यवाद। साह्रै राम्रो प्रस्तुति शान्तिनगर जयपुरवाला टोलीलाई। एकजना यहाँ वीरगञ्ज पर्साबाट स्वयंसेवक श्रवण कुमार यादवले सानो लेखेर पठाउनु भएको रहेछ, मैले पढिदिनु पर्छ जस्तो लाग्यो। जीना है हंस के जियो, जीने वाला कोही और है। जीना है हंस के जियो, जीने वाला कोही और है। पानी में पत्थर मत मारो, पीने वाला कोही और है। अब उहाँको भावना उहाँ आफै जान्नुहोस्, उहाँलाई पनि धेरै धन्यवाद छ। अब बाल कार्यक्रम सुरुवात गर्नुहोस्। हरिबाबु तपाईँलाई म माइक्रोफोन जिम्मा लाउँछु। अब कृष्ण कन्हैया लाल की। राजेन्द्र शास्त्रीजी कसरी छुट्नु पछाडि पर्नुहुन्थ्यो र उहाँ 200 रुपियाँ उहाँले पनि प्रदान गर्नुभएको छ। यसै मिसिएको छ भने यी सँगसँगै छ।
हेलो। कृष्ण कन्हैया लाल की, प्राणनाथ प्यारे की, सर्वसुंदर साथ की, स्वर्ण महोत्सव की, आज की आनंद की।